ल ल।
नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। के छ अनि?
सम्पूर्णमा नमस्कार, म प्रज्वल चामलिङ। यति बेला फेरि पनि म सेउती फलामे पुलमा आइसकेका छु र अहिले यहाँनिर मेरो पछाडि देख्न सक्नुहुन्छ, हेर्दा हेर्दै यो फलामे पुलले नयाँ रूप लिइसकेका छन् र पक्कै पनि यो खुसीको कुरा हो। अहिलेसम्म यहाँ स्थानीय सरकारको न प्रदेश सरकारको भनौँ कुनै पनि सरकारी बजेट, सरकारी लगानी बिना आज सम्पूर्ण सहयोगी मनकारी दाताहरूले सहयोग गर्नुभए पश्चात उहाँहरूको सहयोगले र श्रमदाताले बगाउनु भएको पसिना र मेहनतले गर्दा आज यो पुल बन्न सम्पन्न हुन अन्तिम अन्तिम चरणमा छ, लगभग सम्पन्न भइसक्यो भन्दा नि हुन्छ। र अहिले म तपाईँलाई यो मेरो पछाडिको पुल पनि तपाईँलाई देखाउनेछु र यो चाहिँ पट्टि रहेको यो पुल जुन छ, यो बाटो जुन छ, यो बाटो चाहिँ धरान 13 हुँदै निक्लिन्छ। यो धरान 13-14 को सिमाना हुँदै जान्छ र अहिले त्यस पछाडि चाहिँ यो फलामे पुल यस्तो छ र यहाँबाट चाहिँ यसरी पुल तरेर गइसके पश्चात यहाँबाट चाहिँ चारतिर जाँदैछु मैले। यति बेला मैले तपाईँलाई देखाइरहेका छु र यहाँनिर अहिले यो फलामको पातहरू पनि यो बिछाउने कामहरू भइरहेका छ। यसलाई फुल मजाले यसलाई वेल्डिङ हानेको छैन, टाँका मात्रै लगाएको छ। किन भन्दाखेरि अब बर्खा मासको समय छ, बर्खाको सिजनमा पानी पर्दै गर्दाखेरि पानी छिटो पर्ने भएको कारणले गर्दाखेरि यो मान्छे हिँड्दै गर्नको लागि चाहिँ सहज होस् भन्ने हिसाबले यति बेला उहाँहरूले यसलाई बनाउनु भएको छ। र अहिले यहाँनिर देख्न सक्नुहुन्छ, अब पानी आए पनि मान्छे आवत जावत गर्न मिल्छ। यहाँनिर यसरी ग्याबिन जाली लगाइसकेर पनि लगाएर पनि यो चाहिँ यहाँ बाटो यसरी बनाइसकेको निकालिसकेका छ। यो बाटो चाहिँ अब चारतिर जान मिल्छ। अब यो बाटो आवत जावत गर्नको लागि निकै सहजता बनेको छ मलाई जहाँसम्म लाग्छ। अझै पनि यहाँ श्रमदाताहरूले, यहाँका स्थानीयहरू उहाँहरूले धेरै काम गरिरहनु भएको छ। मैले तपाईँलाई विस्तृत रूपमा यहाँको बारेमा जानकारी गरिरहेका छु। ल दर्शक, यति बेला चाहिँ स्थानीय सरकार मार्फत यति बेला चाहिँ जालीसहित आइसक्नु भएको छ अइन्द्र बिक्रम बेघाज्यू, कार्यवाहक मेयर। ल दर्शक, यति बेला चाहिँ मेयर साहब आउँदै हुनुहुन्छ एक्सनमा पुरै। पहिलोचोटि सेउती खोला फलामे पुलमा आउँदै हुनुहुन्छ मेयर साहब अहिले। ल ल।
नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। के छ अनि? हाम्रो मेयर साहबको मुस्कान चाहिँ साह्रो राम्रो छ के। हो, यो हो नि त, यो हो नि त चट्टसँग। योभन्दा पनि मलाई होइन, उहाँ अलिक सन्चो हुनुहुन्न, घामले डढेर।
अब कहाँनिर झार्ने भने त्यहाँ त होइन र।
झार्ने त उहाँ त होइन होला कि अरू ठाउँमा झार्दा हुन्थ्यो होला।
कहाँ झार्ने? यहाँ होला हौ झार्ने त होइन।
ल अब
यहाँ कहाँ जाली कहाँ राख्ने गरिरहेको छ? यहाँ हो। के छ हाम्रो बाको, ठिक छ? कहाँ धनराज?
यहाँ हुनुहुन्छ।
ए धनराज, यो कहाँ झार्ने राख्ने गरिरहेको छ जाली?
ल दर्शक मित्रलाई चाहिँ सेउती खोला फलामे पुलमा नगरबाट 40 थान जाली आइसकेको छ। ल।
कार्यवाहक अध्यक्ष हुन्छ। अध्यक्षज्यू, आज कार्यवाहक मेयरज्यूको उपस्थिति रह्यो, यो बारेमा अलिकति भनिदिनुहोस् न।
धन्यवाद।
कार्यवाहक मेयरज्यूको उपस्थिति रह्यो। उहाँले उहाँको तर्फबाट 3 एक एकको जाली 20वटा अनि 2 एक एकको 20वटा गरेर 40वटा आएको छ। अब त्यसमा थप गरेर 100वटा दिने प्रतिबद्धता गर्नुभएको छ र यहाँ लाग्ने जेसिबी कति 2-3 दिन कति लाग्छ भन्दै हुनुहुन्छ। त्यसको यहाँ कहिले चाहिन्छ त्यसको लागि नगरले पनि जेसिबी दिने खालको कुरा।
ए नगरले जेसिबी दिने।
अब अलिकति उतार चढाव पनि भयो थोरै, तर त्यसलाई हामीले सकारात्मक लिनुपर्छ। एउटा कहिले कहिले त्यो कुराबाट पनि एउटा राम्रो समेसन भएर राम्रो म्यासेज जान्छ, राम्रोको निम्ति कहिले कहिले त्यस्तो कुराहरू पनि आवश्यक पर्छ। त्यसो भएको कारणले गर्दाखेरि जुन खालको उपस्थिति रह्यो त्यो ठुलो कुरा छ र आउने दिनहरूमा पनि त्यस्तो उपस्थिति रहोस् र जसरी 100 थानको कुराहरू भएको छ त्योभन्दा बढी दिए अझ राम्रो भन्ने कुराहरू थुप्रै जालीहरू लाग्छ यहाँनिर अझै पनि। र आजको जुन नगरपालिकाको पनि कन्ट्रिब्युट रहेको छ त्यो चाहिँ राम्रो कुरा हो र अझ हामी एउटा समन्वय पनि भइरहेको छ र आउने 83-84को बजेटमा पनि अब यो अहिले जुन खालको निर्माण भइसकेपछि यसलाई चाहिँ तटबन्धनको कुराहरू आउँछ, स्तर उन्नतिको कुराहरू आउँछ र त्यो भएको कारणले गर्दाखेरि आउने वर्षमा कति भेलले कतिवटा जाली त बगाएर लान्छ अनि फेरि पनि थप गर्नुको लागि बजेटै राख्नुपर्छ है मेयर साहब भनेर पनि हाम्रो कुरा भएको छ। कुराहरू त्यही नै रहेको छ, त्यति कुरा राखेँ।
अब यो जुन जेसिबी चाहिँ कति समयको लागि भन्ने कुरा भयो,
2देखि 3 दिनसम्म भन्दै हुन्थ्यो। त्यति।
त्यसमा चाहिँ के के कन्ट्रिब्युट गर्नु पर्यो यताबाट?
अब यहाँ निर्माण समितिले हामी तेल लगाउँछौँ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। हामीले त्यही कुराहरू मेयर साहबसँग कुरा गर्दाखेरि उहाँले तेल पनि म लगाइदिन्छु भन्ने खालको पनि कुरा गर्नुभएको छ। अब धेरै त्योभन्दा धेरै चल्यो भने त अब 3 दिनको कुरा रहेको छ। नगरपालिकाले त्यसलाई व्यवस्थापन गर्ने झनै राम्रो, यहाँको स्थानीयहरूको पैसा बचत हुन्थ्यो र मै लगाइदिन्छु भन्ने खालको कुरा गर्नुभएको छ, सायद गरिदिनुहुन्छ होला भन्ने कुरा लागेको छ।
हुन्छ, हस्, धन्यवाद।
हस्।
ल दर्शक यति बेला चाहिँ फलामे पुलको मुनिबाट यसरी चाहिँ टाँका लगाइँदैछ, यसलाई म यसरी चाहिँ वेल्डिङ गरिँदैछ धमाधम रूपमा, ताकि यसलाई अझ धेरै मजबुत होस् भन्ने हिसाबले यसरी मुनिबाट पनि यसलाई अझ मजबुतीको लागि चाहिँ। ल दर्शक यति बेला चाहिँ यो चाहिँ यहाँको ग्याबिन जाली भर्नको लागि चाहिँ ट्र्याक्टरले यसरी ढुङ्गा बोकेर ल्याइरहेको छ उठाएर। ल ल दर्शक हेर्दा हेर्दै अहिले फलामे पुलमा पनि निकै ग्याबिन जाली लगाइसकेको छ र अहिले त्यो सँगसँगै यसरी श्रमदान मार्फत ट्र्याक्टरबाट ढुङ्गा ओसारेर यहाँका स्थानीयहरू पनि हुनुहुन्छ, स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ र जेनजी भाइ बहिनीहरू पनि देखिएको छ र धेरै उहाँहरूको ठुलो योगदान छ। उहाँहरूले यसरी यो विकासको लागि ल पुल बन्छ र बनाउनु पर्छ भन्ने हिसाबले उहाँहरूले यसरी खटिरहनु भएको छ। यो मैले तपाईँलाई देखाइरहेको छु। र धरान 4का निवर्तमान वडाध्यक्षज्यू आफै यसरी सरिक भइरहनु भएको छ यो काममा, उहाँहरू खटिरहनु भएको छ, उहाँहरूको ठुलो योगदान छ। आज नेपाल सरकारले मतलब सरकारी लगानीबाट लथालिङ्ग भएका यी पुलहरू जुन जीर्ण अवस्थामा थिए विगतको दिनमा, आज त्यही पुल श्रमदान मार्फत र सहयोगी मनकारी दाताहरूको सहयोग मार्फत अहिले यो पुल अन्तिम चरणमा पुगिसकेका छन् र थुप्रै कामहरू गर्न बाँकी छ। अझै पनि दाताहरूलाई सहयोगको अपेक्षा गर्नेछौँ र गरिरहनु भएको छ भन्ने कुरा उहाँहरूले जानकारी गराइरहनु भएको छ र उहाँहरू सहयोगको लागि धेरै अपिल गरिरहनु भएको छ र अझै पनि सहयोगको आवश्यक छ र अझै पनि यहाँनिर उहाँहरू तर पनि उहाँहरू हार मान्नु भएको छैन, हार खानु भएको छैन, तर उहाँहरू अझै निरन्तर रूपमा लागिरहनु भएको छ, निरन्तर रूपमा खटिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ अझै पनि यहाँनिर श्रमदाताहरूको कमी भएको हो कि जस्तो लाग्छ, महसुस लागिरहेछ, किनकि स्थानीयहरू मात्रै हुनुहुन्छ, स्थानीय बासिन्दा श्रमदाताहरू अब धेरै टाढाबाट आउन सक्नुहुन्न। यहाँ सहरी साधन उपलब्ध छैन, एभाइलेबल नभइसके पश्चात आज श्रमदाताहरू अलिकति कमै भएको महसुस लागिरहेछ मलाई। पछिल्लो समयमा धरान 4मा अहिले रेगुलर आउने श्रमदाताहरू जोसँग आफ्नो सवारी साधन छ, आफ्नो सवारी साधनले उहाँहरू आउन सक्नुहुन्छ। तसर्थ सवारी साधन चाहिँ जोसँग छैन, जोसँग सवारी साधनको अलिकति अभाव छ, आज त्यही सवारी साधन नभएको कारण उहाँहरू कतिजना चाहिँ श्रमदानमा आउन सक्नु भएको छैन। तर कतिजनाले आफ्नो घाँस कटाएर, छाक कटाएर उहाँले सवारी साधन नहुँदा नहुँदै पनि उहाँहरूले चाहिँ आफ्नो व्यक्तिगत खर्च गरेर भए पनि यो श्रमदान स्थलसम्म उहाँहरू आउनु भएको छ, आएर श्रमदान गर्नुभएको छ। उहाँले दैनिक रूपमा श्रमदान गरेर उहाँहरूले आफ्नो छाकलाई र घाँसलाई कटाइरहनु भएको छ। किन भन्दाखेरि उहाँहरू भनेको दैनिक ज्याला मजदुरी गरेर काम गरेर आफ्नो जीविकोपार्जन गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू। तर उहाँहरूलाई आज अझै पनि त्योभन्दा पनि ठुलो कुरो विकास हो। आफ्नो गाउँको विकासको लागि हामी जुट्नुपर्छ, हामी काम गर्नुपर्छ, हामीले श्रमदान मार्फत यस्तो विकासमा जोड्नुपर्छ भन्ने एउटा हिसाबले उहाँहरू यसरी खटिरहनु भएको छ र धमाधम उहाँहरू काम गरिरहनु पनि भएको छ। यस्तै तरिकाले हरेक ठाउँमा श्रमदान मार्फत धेरैवटा विकास बनिरहेको छ र पछिल्लो समयमा धरानमा मात्रै नभएर धेरैवटा क्षेत्रमा, धेरैवटा जिल्लामा, नेपालका अधिकांश ठाउँमा श्रमदान मार्फत धेरैवटा कामहरू भइरहेका छन्।
हजुर नमस्ते सबैजनालाई है। म चाहिँ सावित्रा राई हो। अनि मैले चाहिँ यहाँनिर अब अर्क साम्पाङ सर होइन, उहाँ को
योजना
अभियानमा चाहिँ यहाँ उहाँहरू सबैजनाले होइन, उहाँ धनबहादुर सरदेखि लिएर यहाँ सबैजना दिदीभाइ बहिनीहरू सबै भेला भएर यहाँ यो जुन कामहरू गरिराख्नु भएको छ, यसमा हामीलाई चाहिँ हृदयदेखि नै हामी होइन खुसी भएर चाहिँ हाम्रो जे जति सक्दो हामी आफ्नो सहयोग दिनुको लागि चाहिँ हामी यहाँ, म चाहिँ यहाँ आइरहेको छु।
बिचनमा।
त्यो चाहिँ मेरो साथीहरू युकेवासी मेरो साथीहरू लगायत 5-6 जनाको टिममा चाहिँ मैले अलिकति सानो तपाईँहरूलाई सहयोग केही होस् भनेर चाहिँ म आएको छु अहिले होइन। त्यसले गर्दाखेरि यो तपाईँहरूलाई चाहिँ म हस्तान्तर युके हामी आक्सफोर्डबाट हो, आक्सफोर्डबाट हो।
नेपाल कुन ठाउँ?
नेपाल चाहिँ मेरो के अरे झापा दमक हो। हाल म काठमाडौँ भक्तपुर बस्छु। अनि त्यसले गर्दाखेरि चाहिँ म अलिकति हतारले पनि आउँदाखेरि मेरो सानो रकम चाहिँ साथीभाइहरूसँग उठाएर 5-6 जनाको रकम चाहिँ मैले यहाँ ल्याइदिइराखेको छु तपाईँहरूलाई।
प्लस खाजा चिसो पनि लिएर आउनु भएको थियो।
हजुर प्लस हजुर अलिकति चिसोहरू पनि यहाँ अब तपाईँहरू हामी त अब होइन के अरे अब भौतिक रूपमा हामीले तपाईँहरूलाई सहयोग गर्न सकेको छौँ न, शारीरिक रूपले सहयोग गर्न सकेको छौँ न, तपाईँहरूलाई अलिकति आर्थिक रूपले चाहिँ सानो सहयोग होस् भनेर चाहिँ अब होइन सबैजना मिलेर जति सक्दो आफ्नो खुसीले तपाईँहरूलाई सहयोग गरेको यो होइन।
सबैले
ल ताली बजाइदिनु पर्छ।
त्यसमा तपाईँहरूलाई म हस्तान्तरण गर्दैछु यहाँहरूलाई।
ल त उहाँले
ल सबैलाई धन्यवाद तपाईँहरूलाई होइन। आफ्नो देश बनाउनुको लागि तपाईँहरू लागि परिगर्नु भएको छ। यसरी नै सबै अगाडि बढेर जानुपर्छ। अब हाम्रो देशको लागि चाहिँ केही गर्नुपर्छ भनेर होइन, अब यसरी नै अगाडि बढ्ने भन्ने मलाई पनि लागिरहेछ र तपाईँहरूले गरिराख्नु भएको काममा चाहिँ हामी खुसी छौँ। धन्यवाद सबैलाई।
धन्यवाद छ,
ल
धन्यवाद छ हाम्रो सावित्रा म्यामलाई। उहाँको माइती दमक, घर अहिले काठमाडौँ हाल उहाँ हुनुहुन्छ।
हजुर।
र हाम्रो भाइको नाम त के हो बिर्सिहालेँ,
ऋषिराज राई हो उहाँको नाम चाहिँ। हजुर हजुर
ऋषिराज राईको उहाँलाई बिहान मलाई झन्डै 6:30 बजीतिर कल गर्नुभएको थियो उहाँहरूले।
हजुर हजुर।
त्यो चाहिँ हाम्रो समीर सरसँग कन्ट्याक्ट भयो। समीर सरले चाहिँ उहाँहरूलाई मेरो कन्ट्याक्ट पनि दिनुभएको छ। भानुचोक बिहान आउन बित्तिकै उहाँहरूले कन्ट्याक्ट गर्नुभएको थियो। अनि म चाहिँ माथि जाँदैछु, तपाईँहरू कतिखेर आउनुहुन्छ त्यो लोकेसन सोधेर आउनुपर्छ है भनेर भन्थेँ। अनि फेरि बिचमा अघि काम गर्दै हुनुहुन्छ भने चिसो पनि ल्याइदिन्छु भन्नुभयो। अनि ठिक्क हामीले चिसो खाने बेला पनि भएको थियो। अनि उहाँले त एक कार्टनले पुग्छ र भन्दै हुनुहुन्थ्यो। अनि म त त्यतिखेर अलिक कम्ती कम्ती नै पुग्छ होला भने उबारेर पनि तातो भएपछि मिठो हुँदैन अनि भनेर भनेको उहाँले अब मैले नै त्यति ल्याइदिनु न भनेको थिएँ। अलिक अलिक अपुग भए पनि हाम्रो घाँटी चिसो भएको छ, हामी खुसी छौँ।
त्यो चिसो मात्रै होइन, उहाँहरूले नगद रकम 36,000 पनि ल्याइदिनु भएको छ। त्यो चाहिँ उहाँहरूले सङ्कलन गरेर ल्याउनु भएको छ। त्यसको लागि सावित्रा म्यामलाई अत्यन्त धन्यवाद। हाम्रो भेटघाट भनेको कहीँ कतैबाट पनि होइन, तर फेसबुक सामाजिक सञ्जालले गर्दा होइन, उहाँले चाहिँ हामीलाई मजाले चिन्नुहुन्छ, म चिन्दिनँ।
हजुर
अनि अब राम्रोसँग त्यही पनि टेम्पोमा आइसकेपछि पक्कै वहीँदेखि आउनुभएको होला भनेर निक्लिँदाखेरि चाहिँ हाम्रो ऋषिराज सरले चाहिँ झ्याप्पै धुलैसँग अँगालो मार्नुभयो, यो माटो चाहिँ गर्व अरे उहाँहरूको लागि भनेर उहाँहरूले त्यो भनेपछि मलाई पनि खुसी लाग्यो।
हजुर हजुर
किनभने तपाईँ हामी अब श्रमको लागि श्रमको भिजनमा हामी हिँडिसकेपछि श्रमभन्दा बाहिरबाट देश बनाइन्छ भन्ने अर्को विकल्प देख्दिनँ म,
काली भाइलाई
हजुर
छैन पनि। ऋण काटेर देश बनाउँछु विकास गर्छु भन्ने कुरा त नि त्यो एउटा दिवा सपना हो। हिजो कसैले त्यस्तो सोच्थ्यो भने त्यो होला लाटा मूर्ख हुँदाखेरि। तपाईँ हामीसँग चेतना आएको छ, अहिले हामीसँग सोच्ने क्षमता आएको छ, हामी राजनीति हो कस्तो भन्ने कुरा बुझ्ने भएको छौँ। त्यसो हुनाले अब चाहिँ ऋण काटेर होइन अरूको चाहिँ चाप्लुसी गरेर देश बनाउँछु भन्ने मान्छेलाई हामी बहिष्कार गर्छौँ। हामी आफ्नो पाखुरा बजाएर, हामी आफ्नो पसिना बगाएर हामी देश बनाउनको लागि हामी जुटेका छौँ। यो हाम्रो श्रमलाई, हामीले गरिएको कामलाई यहाँले चाहिँ फेसबुक सामाजिक सञ्जालबाट हेरेर देखेर उहाँले यत्रो पैसा लिएर उहाँबाट भाडा पिटेर समय निकालेर यहाँ आइदिनु भएकोमा यहाँहरूलाई अत्यन्त धन्यवाद।
हजुर
यो तपाईँहरू दार्चुला जान मन पनि लागेको होला, दार्चुलामा सहयोग गर्न पनि मन लागेको होला, त्यसको लागि उठाउनु भएको होला, तर दार्चुलाको मोक्ष चाहिँ यहाँ पनि प्राप्त हुन्छ तपाईँलाई, किनभने यो धरानको दार्चुलाको पुल हो।
हजुर हजुर हजुर। दार्चुलाकै लागि चाहिँ हामीले त्यो सानो नानी होइन ट्रेनमा चढेको देखेर चाहिँ हर्क साम्पाङज्यूले अब सामाजिक सञ्जालमा ल्याउनु भएको थियो।
हो, हजुर
त्यो देखेर चाहिँ हामीले अब साथीहरूसँग चाहिँ हामीले अब सानो भए पनि सहयोग गरौँ भन्नेले चाहिँ हामीले सल्लाह गरेको थियौँ। त्यसमा पनि मैले छोटो समय म पनि आइहाल्नु पर्ने भयो। मैले 5-6 जना साथीहरूसँग मात्रै हामी कुरा भयो होइन।
हजुर
अब फेरि अब गर्दा गर्दै फेरि यहाँ हर्क साम्पाङज्यूले चाहिँ अब रोक्नु भयो नि त, हामीलाई पुग्यो भनेर। अनि त्यसले गर्दा चाहिँ हामीले फेरि अहिले हामीले पनि त्यो कुरा गरेको छैनौँ।
हजुर,
पछि अब तपाईँहरूलाई अब गर्दै जाँदाखेरि हामी पनि केही सक्छौँ होइन, सक्दो सहयोग गर्छौँ तपाईँहरूलाई।
हुन्छ, धन्यवाद।
हामी अब शारीरिक रूप र भौतिक रूपमा हामीले गर्नु नसके पनि हामी केही सानो सहयोगहरू पछि पनि हामी कलेक्ट गरेर हामी पनि गर्छौँ।
हुन्छ, धन्यवाद, धन्यवाद। सावित्रा म्याम लगायत उहाँसँग कलेक्सन गर्नुहुने सम्पूर्ण परिवार फ्यामिलीलाई पैसा जसले उठाएर कलेक्सन गरेर पठाउनु भयो, जसले त्यो कुरा सोचिदिनु भयो, त्यसको लागि चाहिँ अत्यन्तै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर
त्यो परिवारको चाहिँ अब राम्रो रहोस् र यो उहाँहरूले साथीहरूले उठाएर पठाएको पैसाले यहाँ एउटा जनता यो पुलबाट तर्छन्, त्यतिखेर जुन दिएको आशीर्वाद चाहिँ तपाईँहरूसँग लागेको होस् भन्न चाहन्छु र सम्पूर्ण परिवारलाई लगायत अनि सावित्रा म्याम र उहाँको हस्बेन्डलाई अत्यन्त धेरै धन्यवाद भने ताली बजाइदिनु।
हजुर हजुर। मेरो साथीहरू उहाँ। हजुर हजुर, धन्यवाद। यहाँ सानो सानो नानीहरू पनि अब गर्दै रहेछन् है बिचराहरू, आफ्नो देशको लागि आफ्नो ठाउँको लागि भनेर।
हजुर, यी नानीहरू त एकदम खतरा छ।
हजुर हजुर
23-24 दिन भयो थाकेको छैन, भोगाएको पनि छैन, तिर्खाएको पनि छैन।
हजुर, उहाँहरूलाई सबैलाई धन्यवाद दिन्छु ल।
के छ हजुर, धन्यवाद।
होइन, तपाईँहरूलाई त्यसमा धेरै धेरै धन्यवाद, किनभने तपाईँहरूले सहयोग गरिदिनु भयो, त्यसमै हामीलाई धेरै खुसी लागेको छ।
ल।
अब हाम्रो बालबच्चाहरू यो खोलाबाट तर्नु परेन, अब पुलबाट सहज तरिकाले चढ्नु पाउँदा धेरै हामीलाई पनि खुसी लागिरहेछ।
हजुर,
तपाईँहरूलाई सबसे विशेष धन्यवाद। तपाईँहरू सम्पूर्ण सबैजनाले यसरी डोनेसन गरेर अलिअलि यो पुललाई धेरै सहयोग गरिदिनु, धेरै धेरै धन्यवाद तपाईँहरूलाई भन्न चाहन्छु।
हस्, धन्यवाद सबैलाई।
जसरी मैले आज यो फलामे पुलको बारेमा तपाईँलाई जानकारी गराइसकेको छु, अपडेट गराइसकेको छु। तपाईँलाई कस्तो लाग्छ र यो काम वास्तवमै सराहनीय छ या छैन, यो स्थानीय सरकारले स्थानीय बजेट नहुँदा पनि, सरकारी बजेट नहुँदाखेरि पनि यो काम जुन मेरो पछाडि देखेका यी पुलहरू छ, आज यो बन्न सफल भइसकेका छन् र त कतिपय कामहरू बन्न बाँकी छ र कति अधिकांश कुराहरू चाहिँ बनिसकेका छन् र धेरैवटा यहाँनिर चक्रपाता पनि यहाँ बिछाइसकेका छन्। यो पुलले अलिक दिनमै यो पुलमा हिँड्न सकिने हुन्छ, किन भन्दा अझै पनि हिँड्नको लागि तयार छ, किन भन्दाखेरि यो चक्रपाता चाहिँ ओछ्याइसकेका छ र यहाँनिर अहिले बाढी आयो र अहिले यो बर्खा मासको सिजनमा पानी पर्ने सिजन हो। बाढी आयो भने पनि यहाँ माथि एउटा मान्छेलाई आवत जावत गर्नको लागि बाटो खुलाइसकेका छन्। र आज मैले यो भिडियो मार्फत तपाईँलाई जानकारी गराएको छु। तपाईँलाई कस्तो लाग्छ यो पुलको बारेमा र यो श्रमदानको विषयमा तपाईँलाई कुनै जिज्ञासा छ भने र कुनै सुधार्नुपर्ने कुराहरू छ भने कमेन्ट बक्समा व्यक्त गर्नुहोस् भन्दै म यो भिडियो मार्फत म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।